सबैभन्दा सुरुमा आमालाई नमस्ते।
नमस्कार, सेवा सेवारो सबैलाई, तपाईँलाई।
हजुर चाहिँ फुलेन्दीको आमा भनेपछि सबैले चिन्नुहुन्छ होइन?
बिल्कुल बिल्कुल भन्नुहुन्छ।
आमाको त दारी पनि आएछ अलिअलि त अहिले त है। त्यो काट्नु बिर्सिनु भएर कि किन आमा यता यो काममा बिजी भएर हो कि?
होइन, त्यो पैसा दिने मान्छेले नभएर कसैले यो लिन बोलायो कि काटिहाल्ने हो, कुटिहाल्ने हो अहिले। न भर्खर त भेट हुँदैछ, सङ्गत मेरो गर्नुहोस् न।
बनाउनु ल कसरी बरु छोरी भए नि भइदिउँला हौ।
ल हुन्छ हुन्छ हुन्छ, तपाईँलाई छोरी बनाउँदा सप्रेको छोरी देखिन्छ, हुन्छ त।
हो त
खाइलाग्दी छोरी बन्नुहुन्छ पक्नु।
भनेपछि यो कस्तो देखिन्छ होला नि त्यो।
म नि कल्पना गर्दैछु होइन, राम्रो
अहिले चाहिँ म यहाँनिर हाम्रो फुलेन्दीको आमालाई भेट्न आइपुगेको छु र उहाँ चाहिँ यस्तै छ अहिले पुरै धुलो मैलो धसिङ्गारे टाइपमा यहाँ बसिराख्नु भएको छ है। के को लागि होला भन्ने विषयमा नि म कुरा गर्छु। अब यहाँ यो लुगा हेर्दा त बुझिहाल्नु भयो होला, तपाईँको त्यो पहिलो डायलग थियो नि, लुङ्गीले म उचाले के अरे लुङ्गी उचालेर देखाइदिन्छु भन्नुभएको थियो होइन, खुट्टा देखाइदिन्छु भन्नुभएको थियो होइन।
होइन। हजुर, लुङ्गी उचालेर खुट्टा देखाइदिन्छु। हजुर हजुर,
त्यो लुङ्गी उचाल्दाखेरि देखिने खुट्टा त्यो देखेन छन् नि अहिलेसम्म।
होइन देखिसकेर त जम्मैले मन पराउनु भएको छ त। त्यही खुट्टा देखेर खुट्टै रहेछ भनेर मेरो अनि पाइला अगाडि बढिरहेको छ होइन र।
हजुर, अब हेर्नुहोस्, मैले चाहिँ किन उहाँले आमा भनेको भन्नुहुन्छ भने उहाँ चाहिँ फुलेन्दीको आमा हो, तर फुलेन्दी भनेको चाहिँ को हो त भने तपाईँलाई थाहा छ फुलेन्दी को हो?
फुटलेन्डे चाहिँ अहिलेसम्म थाहा छैन,
फुलेन्दे, त्यो फुलेन्दे भनेको मै हो।
तपाईँ नै हो।
त्यही भएर तपाईँलाई आमा भन्दा अघिदेखि बोलाइरहेको छु के।
अनि तपाईँको अनि बाउसँग नि अनुहार मिल्दैन, आमासँग नि अनुहार मिल्दैन, कहाँबाट लेन्डे हो?
आमा र छोराको त अनुहार मिल्छ त, दारी दारी आइरहेछ।
ठिकै छ, मैले मानिदिएँ, मानिदिएँ।
हेर्नुहोस्, उहाँ फुलेन्देको आमा अहिलेसम्म म फुलेन्देको आमा हुँ भन्दै उहाँ राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। अहिलेसम्म देश तथा विदेशबाट सबैले चिन्नु भएको थियो होला, तर फुलेन्दे भनेको को हो भन्नुहुन्छ भने त्यो मै हो।
आज बेसरी रहर लागेर रहेछ है हाम्रो फ्यामिलीमा जोडिनलाई तपाईँलाई नै। अब इन्टरभ्यू म तपाईँको लिन्छु।
सुन्नु न, अब मैले क्या तपाईँको पहिलो भिडियोहरू हेर्थेँ क्या, त्यतिखेर चाहिँ तपाईँको यस्तो राम्रो लाग्थ्यो त्यो तपाईँको क्यारिकेचर, आमामा त्यो हुन्छ नि, मैले चाहिँ सोचेको थिएँ क्या तपाईँ कस्तो खालको महिला होला जस्तो लाग्थ्यो क्या।
हजुर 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 हजुर।
पछि एउटा म्युजिक भिडियोमा त ड्रेस सबै खोलेर हेर्दा त म त झनै बिहोस भएँ यार।
है कुन म्युजिक भिडियो थियो, कुन गीतको?
त्यतिखेर जस्तो तपाईँको डान्स हुँदै थियो, कसले सुट गरेको थियो कुनी, कुन चाहिँ गीत हो यो होइन, याद गरिनँ।
क्यामेराकै अगाडि ड्रेस खोलेको छु मैले।
होइन, अर्कै अर्कै लुक्समा क्या, क्यामेराकै अगाडि ड्रेस खोल्यो भने त नि कहाँ।
ए ए ए ए होइन होइन होइन, ए मैले म त क्यामेराको अगाडि ड्रेस खोलेको देख्नु भएर झन्डै ढल्नु भयो कि भनेर नि।
अहिले अलिकति काली काली पनि हुनुभएछ, किन यो चाहिँ? जस्तै फेसबुकमा नि देखिरहेको थिएँ, खोइ के भन्दै हुनुहुन्थ्यो।
क्रिम पाउडर नदलेर हो कि?
ए हो र अहिले चाहिँ यहाँ हेर्नुहोस्, उहाँ चाहिँ यस्तै अवस्थामा छ। यहाँ हेर्नु, यो चाहिँ सिमेन्ट, यो चाहिँ तपाईँको
सिमेन्टको पाउडरले गर्दा अलिक कालो भइएछ।
सिमेन्टको पाउडरले गर्दा है।
हजुर हजुर।
आज चाहिँ म फुलेन्देको आमाको घर, म घर पनि हेर्नु होला, म देखाइरहेको छु उहाँको भर्खरै बनाउनु भएको होइन। र यो घर चाहिँ कहिले बनाइसक्नु भएको थियो?
यो घर कम्प्लिट त अझै पनि भएको छैन होला, तर हामी बस्न थालेको चाहिँ 5-6 महिना भयो भनौँ न।
ए 5-6 महिना मात्रै है, भनेपछि भर्खरै पो बनाउँदै हुनुहुँदो रहेछ।
हजुर, भर्खर भर्खर।
पहिलो कुरो त म तपाईँको घर यहाँ धरानमा छ है भन्ने कुरा पनि थाहा थिएन क्या।
हजुर हजुर
अनि त्यही हो, अब साथीभाइसँग कुरा हुँदाखेरि चाहिँ ए हो र भन्ने भयो क्या।
हजुर
अनि अर्को कुरो तपाईँको यो ड्रेसको जुन त्यो भिडियोहरू आउट भयो नि होइन, धरान कहाँनिर हो मेरो आमाको घर भनेर सोध्छु साथीहरूलाई होइन, त्यहीँ हो त्यहीँ भन्छ, कहिले भेट गराएन क्या।
हजुर हजुर,
आज चाहिँ फाइनल भेट गराउनु भयो
एकदम खुसी लाग्यो।
भनेपछि मलाई छोरा स्वीकार्नु भयो कि भएन?
मैले त स्वीकारिहाल्छु, पब्लिकले स्वीकार्न पर्यो होइन, सबै आम दर्शकले।
किनभने आमा छोराको अनुहार मिल्छ नि त, दारी पनि आइरहेको छ अलिअलि।
अब सुन्नु न, अब सुन्नु सुन्नु, एउटा कुरा सुन्नु, मेरो पनि कुरा सुन्नुहोस्, तपाईँ मात्रै नबोल्नुहोस्।
हजुर,
एउटा कुरा के भन्दाखेरि म हुनै नसक्ने आमा, बन्दै नबनेको आमालाई त आमा स्वीकारिसक्यो। अब तपाईँ यत्रो लाथेलाई छोरा स्वीकार्दैनन् होला त, तर अब छोरोमा हुनुपर्ने गुणहरू तपाईँले देखाउनु पर्यो। फुटलेन्डेको बाउ र आमाले कसरी आफ्नो दर्शकको लागि के के गरिरहेछन् त्यो हिसाबले तपाईँ पनि छोरो बनेर दर्शकको सामु उपस्थित हुनु स्वीकारिहाल्छन् नि।
ल ल भनेपछि त्यो कुरा चाहिँ अब मैले अब कसरी गर्ने होला नि, यो त अब मलाई थाहै छैन यो।
खोइ अब तपाईँ आफै छोरो बन्न आउनु भयो, बाबुआमाको गुण सार्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, सबैलाई हँसाउनुहोस्, रमाइलो गर्नुहोस्, कमेडियन बन्नुहोस्, भइहाल्छ, स्वीकारिहाल्नुहुन्छ नि, सजिलो छ पर्यो।
भनेपछि त्यो कमेडियन बन्नै पर्यो। ओहो ल ठिक छ। अब हाम्रो फुलेन्देको आमा भनेर चाहिँ तपाईँले चिन्दै गर्दाखेरि अब उहाँलाई त सायद मलाई कम चिन्छन् होला, उहाँलाई त अब धेरैले चिन्नुहुन्छ होइन?
होइन त्यस्तो होइन, हजुरलाई बेसी चिन्नुहुन्छ, त्यस्तो
होइन त्यो नगरौँ कि, आमा आमा नै हो होइन।
छोरो।
र अर्को कुरो यहाँ चाहिँ यो बाटोको कामहरू गर्दै हुनुहुँदो रहेछ होइन, जति पनि यो काम भइरहेछ नि यो सबै कस्तो श्रमदानबाटै गर्नुभयो कि?
हजुर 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 हजुर। भित्री चाहिँ मलाई थाहा छैन होइन, भित्री रूपले चाहिँ अब नगरपालिका उपनगर के भन्छ हाम्रो त्यो मेयर कोर्सबाट कता कताबाट हाम्रो मेयर हर्क साम्पाङज्यूले केही सहयोगहरू गर्नुभयो होला, कति त्यो बजेटहरू छुट्याइदिनु भएको होला र बाँकी यो बनाउने काम चाहिँ अब श्रमदानबाटै भइरहेको छ भनौँ न। यो बजेट म यो काम सुरु भएको त यो बाटोको काम सुरु, ड्रेन बन्ने काम त एक महिना जति भइसक्यो होला।
ए कति दिन भयो हजुर चाहिँ यहाँ यसरी काम?
म आफू यहाँ उपस्थित भएको चाहिँ 2 हप्ता जति भइसक्यो।
2 हप्तादेखि दिएको छ, दिएको छ,
दिएको छ, दिएको छ, दिनु परेको नि।
बिहानदेखि बेलुकैसम्म।
बिहानदेखि बेलुकैसम्म। अब फेरि घरै अगाडि हो होइन, टोइलेट झर्दाखेरि पनि अब बेल चाहिँ समाउन मन लाग्ने होइन, एक बेल चाहिँ हानेर जाउँ भन्ने खालको यहाँ भइरहेको छ अहिले चाहिँ बिहानदेखि बेलुकासम्म।
ठ्याक्क फेरि के पहिला तपाईँ हजुरले चाहिँ यो जुन घर बनाउँदै गर्दाखेरि यहाँ बाटो निस्केको थिएन कि क्या हो?
होइन बाटो थियो, कच्ची थियो। अब त्यो अब सुरुमा त बाटो त मान्छे हिँड्ने त थियो होइन, फाल्दुङ फुल्दुङ गाडी बाइकहरू हिँडिरहेको थियो, तर त्योभन्दा सडक बन्नको लागि त ड्रेन ढल निकासहरू चाहिँदो रहेछ नि त, त्यो चाहिँ भइरहेको छ अहिले।
ए जस्तो म अब तपाईँले यही अब तपाईँकै आफ्नो जुन करियरको कुरा पनि सोधेँ होइन, तपाईँ चाहिँ कसरी चाहिँ म यो फुलेन्देको आमा चाहिँ बन्छु भनेर चाहिँ तपाईँ एक्कासी आउनुभयो, त्यो परिवर्तन चाहिँ कोबाट चाहिँ तपाईँले प्राप्त गर्नुभयो कि आफै निस्क्यो त्यो?
हजुर होइन, त्यो आफै निस्क्यो, एक्कासी भएपछि सोच्नै नभई एक्कासी भइहाल्यो। त्यो बन्यो बन्यो भइहाल्यो एक्कासी।
तपाईँको पहिलो भिडियो मलाई यति याद छ, सानो क्लिप होला त्यो होइन, भोट माग्नु आउँदा चाहिँ खोइ के जति भन्ने, अब भोट मागेर गइसकेपछि बिर्सिनेहरूलाई चाहिँ खोइ लुङ्गी उचालेर के देखाइदिन्छु पनि भन्नुभएको थियो होइन त्यतिखेर।
हजुर हजुर हजुर।
त्यो क्लिप चाहिँ लास्टै भाइरल भएको थियो कि त्यो।
त्यही क्लिप्स भाइरल भएरै पनि हो होइन, यसरी सबैको समक्ष त्यो क्लिप्सको मार्फतबाटै पनि अब होइन कामहरूको अफर आउन थालेको, टिमहरू जोइन भएको त्यही क्लिप्सले पनि हो कि।
हजुर। हजुरको सम्धिनी कि को पनि हुनुहुन्थ्यो नि यहाँ?
मेरो सम्झिने कौलीबुढी हुनुहुन्थ्यो, उहाँलाई पनि अहिले तपाईँहरूको च्यानल मार्फत धन्यवाद भन्न चाहन्छु। धेरै दिन भयो गरेर जानुभयो श्रमदान।
ए भनेपछि उहाँले नि बेल्चा हानेर जानुभयो।
हजुर जानुभयो।
ओहो, यो अब बाटो चाहिँ कहिलेसम्म बनिसक्छ होला नि?
हजुर यो त मलाई ठ्याक्कै भएन, थाहा भएन, लाग्छ होला अझै पनि 1-1.5 महिना त।
लाग्छ होला है।
हजुर
ठ्याक्कै बाटो पनि तपाईँकै घर अगाडि आइपुग्यो होइन, बेल्चा हान्नु पनि आइपुग्नु भयो होइन।
आइपुग्यो।
र यो भेष चाहिँ कसले दियो तपाईँलाई?
तपाईँलाई कस्तो लाग्छ, कसले दिए जस्तो लाग्छ?
यो त अब यहाँ देश सोच्न सकौँ म देश बनाउन के लेख्नु भएको छ उता सकौँ,
यो खास यो तपाईँले सोध्नै नहुने कसले दियो। यो भनेको हाम्रो मेयर हर्क साम्पाङको हातबाटै होइन वितरण भइरहेको छ। यो बाहिर किन्न नै पाइँदैन, विदेशबाट ल्याएको भन्दाखेरि तपाईँले नपत्याउनु होला, अब भानुचोकमा किनेको भन्दा नपत्याउनु होला। यो चाहिँ हाम्रो धेरै श्रमदान गरिसके पछाडि एउटा यो चाहिँ अब श्रमदानमा निरन्तर खटिनु पऱ्यो होइन, इमान्दारिताका साथ एकदमै श्रमदानमा चाहिँ उपस्थित हुनुपर्दो रहेछ।
यो भेष चाहिँ कसरी पाइन्छ त? यो
त्यस पछाडि पाइने एउटा सर्टिफिकेट जस्तो, टकमा जस्तो त्यसरी पाइँदो रहेछ। सो एकदम सम्झिनुपर्छ र हो नै पनि हो।
भनेपछि यो सर्टिफिकेटै सम्झौँ होइन त?
धेरैले यहाँ रहर गर्नुहुँदो रहेछ, तर अब एक दिन आएकोले पनि नपाउने होइन।
अब जस्तो हजुर,
यसको लागि चाहिँ श्रमदानको लागि चाहिँ एकदम मेहनत गर्नुपर्ने रहेछ, त्यसपछि पाइने रहेछ क्या यो तकमा चाहिँ मैले यहाँ आएर बुझेँ।
जस्तो पछिल्लो समय श्रमदान गर्दै गर्दाखेरि आफ्नै घरमा बस्दाखेरि अनि काठमाडौँ चाहिँ बिर्सिनु भएको हो कि?
हजुर छैन, अब भोलि गइहाल्छु म त।
ए गइ पो हाल्ने,
हिजो अस्ति जानुपर्ने कुरा हो, त्यही तपाईँहरूलाई नै कुरेको भनौँ न होइन।
धन्न आज आइएछ।
म त हिजो अस्ति होइन, म चाहिँ लक्की हो, हिजो अस्ति नै जानुपर्ने हो, तर अलिकति अहिले कुरा पनि ठ्याक्कै तपाईँले सोध्नुभयो, ठ्याक्कै कुराहरू पनि उठाउनु पर्ने कुराहरू हो।
होइन होइन, हामी लक्की। हजुर।
विराटनगरमा एयरपोर्टमा अलिकति प्रब्लम छ नि, जे होस् अब तुवालो हुस्सु कुहिरोले गर्दाखेरि फ्लाइटहरू नभइदिएर चाहिँ अलिकति मेरो अब त काठमाडौँ जाने चाहिँ धेरै नै हो, धेरै धेरै धेरै।
हो ए अहिले त पुरै हुस्सु छ नि त त्यहाँ, धरान चाहिँ अब खुल्लै छ होइन, घाम मजाले आउँछ होइन।
अनि त्यही कारणले गर्दाखेरि अलिकति ढिलो भइयो। भोलि चाहिँ जाँदैछु।
ए तपाईँको अहिले कुनै म्युजिक भिडियोहरू चाहिँ आउँदैछैन?
म्युजिक भिडियोहरू बोलाइराख्नु भएको छ, अब गर्नुपर्छ भनेर उता पेन्डिङमै छन्।
पेन्डिङमै हुनुहुन्छ है?
म्युजिक भिडियो
कपाल काट्नु पर्दैन भने ए अँ
त्यो हिजो एउटा रिलिज भएको कलेजकी सुन्दरी भन्ने गीत चाहिँ हाम्रो खगेन कहानी, हाम्रो खगेन र दाजु चाहिँ अब युकेमा हुनुहुन्छ र सलोनी भाउजू र राजेश पाल राई दाईले गाउनुभएको कलेजकी सुन्दरी भन्ने एउटा हिजो मात्रै रिलिज भएको छ, त्यो खगेन कहानी युट्युब च्यानलमा छ।
ए ए अँ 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 हजुर हजुर अँ अँ
अनि बाँकी भनेको अझै पनि पेन्डिङमा छ म्युजिक भिडियोहरू। अनि चाँडै अब यो जनवरीको लास्टतिर बहराइन जाँदैछु, त्यस्तै त्यस्तै चलिरहेको छ।
सुन्नु न, अब तपाईँको यो आवाजमा होइन कि फुलेन्देको आमाको आवाजमा चाहिँ एउटा गीत सुनौँ न।
हजुर
तपाईँलाई, तपाईँ त दोहोरीहरू पनि गाउनुहुन्थ्यो होइन?
होइन, त्यो गीत मात्रै होइन, फुलेन्देको आमाको आवाजमा गीत अनि साथै कम्मर मर्काको डान्स गरेको देखाइदिन्छु, तर आज नै, किनकि आज श्रमदानमा पनि छु, अर्को कुरा ड्रेस पनि छैन। अब ड्रेसमै त्यो राम्रो देखिन्छ कि सुनिन्छ होइन, त्यो नसुनौँ, त्यो के भने के नमिलेको के नमिलेको देखिन्छ होइन।
होइन, गीत मात्रै सुनौँ भनेर नि।
सो तपाईँलाई म एक दिन ड्रेसमै तपाईँको च्यानलमै आएर तपाईँको त्यो नाचेको गाएकै मात्र 20 मिनटको कन्टेन्ट बनाउने हो ड्रेसमा।
भनेपछि म तपाईँको छोरा हुनु सक्ने भएको छुइनँ अहिले।
होइन, हुनुहुन्छ हुनुहुन्छ
हुनुहुन्छ र? तर अघि भन्नुभयो नि अब फुलेन्देको आमाको छोरा बन्नको लागि पब्लिकसँग चाहिँ पब्लिकले रुचाउनु पर्यो, कमेडियन हुनु पर्यो, सबै गर्नु पर्यो, सिपालु हुनु पर्यो।
तपाईँ नाच्न गाउन उत्तिकै सिपालु हुन पर्यो।
त्यो चाहिँ ममा छैन।
त्यो अर्काको यसरी इन्टरभ्यू मात्रै लिँदै हिँड्नु भएन, ठुल्ठुलो टेलिभिजनमा काम गर्न पर्यो होइन।
अनि त्यो ममा छैन। अनि म हुन सकेँ कि सकिनँ अब?
बन्नुहुन्छ बिस्तारै पक्नु न, भर्खर त भेट हुँदैछ, सङ्गत मेरो गर्नुहोस् न।
बनाउनु ल कसरी, बरु छोरी भए नि भइदिउँला हौ।
ल हुन्छ हुन्छ हुन्छ, तपाईँलाई छोरी बनाउँदा सबैको छोरी देखिन्छ, हुन्छ तपाईँ खाइ लाग्ने छोरी बन्नुहुन्छ पक्नु।
हो त भनेपछि यो कस्तो देखिन्छ होला नि त्यो।
म नि कल्पना गर्दैछु होइन राम्रो।
ठिकै छ, हाम्रो रमाइलो कुराकानी हाम्रो उमेश राई फुलेन्देको आमा भनेर चाहिँ संसारले चिन्नुहुन्छ।
हजुर
आज उहाँले यो सडकमा काम गर्दै गर्दाखेरि हेर्नुहोस्, यो गिटीको उपरमा बसिया छ, उहाँ चाहिँ धुलो मैलोमै आफ्नै ठाउँमा हुनुहुन्छ र उहाँसँग गरिएको कुराकानी र भर्खरै मात्रै उहाँको गीत पनि रिलिज भएछ होइन?
हजुर, सबैजनाले माया गरिदिनु होला अनि thank you so much तपाईँहरूको च्यानलबाट बोल्ने एउटा अवसर दिनुभएकोमा।
हजुर हजुर हजुर।
खगेन कहानी भन्नेमा अब नयाँ एकदमै फ्रेस मेरो अनि एलिस राई आफैमा एकदम प्र्याङ्क स्टार, आफैमा मोडल हाम्रो एलिस राई हुनुहुन्छ, त्यसै गरी हाम्रो चर्चित मोडल नायिकाहरू हुनुहुन्छ उषा उप्रेती, त्यसै गरी ला अर्को बहिनीको नाम त के पो बिर्सेँ, अर्को बहिनी हुनुहुन्छ, दुईजना हाम्रो चारजनाको अभिनय रहेको छ होइन।
होइन, भरे सम्झिनु,
एकदमै गीत भिडियो एकदम बबाल छ, तर तपाईँहरूले हेर्नु चाहिँ पर्छ है, त्यति भन्न चाहन्छु।
त्यति चाहिँ भन्न चाहनुहुन्छ। अब धरानमा श्रमदान गर्नेहरूलाई के भन्नुहुन्छ?
श्रमदान गर्नेहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूसँग सधैँ जोडिएर काम गर्न मन थियो, चाहन्थेँ, तर पनि आफ्नो कार्यव्यस्तताले गर्दा बेसी काठमाडौँमै बसाइ हुन्छ, त्यो भएको कारणले गर्दा तपाईँहरूलाई उच्च सम्मान, तपाईँहरूले सधैँ यसरी नै श्रमदान अगाडि बढाइराख्नुहोस्। तपाईँहरूको हेल्थ आफैमा राम्रो हुँदै जान्छ श्रमदानले गर्दा भने विकासको कामलाई अगाडि बढिरहनेछ, विकासको काम चाहिँ अगाडि बढिरहनेछ। तपाईँहरूलाई सधैँ सम्मान म काठमाडौँमा भए तापनि।
ए एउटा भित्री कुरा चाहिँ सोध्नु पर्यो।
हजुर,
तपाईँ फुलेन घरदेखि निस्किँदाखेरि अब फुलेन्देको आमा बनेर निस्किनुहुन्छ कि नर्मल उमेश राई बनेर निस्किनुहुन्छ बाटोतिर चाहिँ?
फुटलेन्डेको आमा बन्नलाई त्यति सस्तो पनि छैन, त्यही चाहियो। 70,000 दियो भने त म घरभित्र होइन यो कार्यक्रममा दिन्छन् त्यहाँ बन्ने हो, घरभित्र बाहिरको कुरै छैन कार्यक्रममा।
कार्यक्रममा मात्रै भनेपछि त्यो चाहियो, त्यो कस्तो चिज हो त्यो?
एकदम
आमै बन्नुपर्ने कस्तो चिज हो त्यो, आमै बन्नुपर्ने?
होइन, घरभित्र बाहिरको कुरा छैन, जब यो दिएर बोलाउनुहुन्छ कार्यक्रममा त्यसपछि बनिहाल्ने हो कि।
त्यसपछि त जति पनि फुलेन्देको आमा भन्ने बित्तिकै त्यहाँ त हुटिङ त बर्बाद आउँछ नि फेरि होइन?
बबाल बबाल बबाल।
हामीले हेरिरहेछौँ तपाईँको कार्यक्रमहरू पनि है।
धन्यवाद धन्यवाद। हजुर
र सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यो छोटो कुराकानी र बाँकी अब उहाँसँग पनि भर्खरै मात्रै जोडिएका छौँ, सायद उहाँको अरू अरू जुन म्युजिक भिडियोहरू आउँछ, उहाँको प्रोग्रामहरू आउँछ, सबैले चाहिँ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। आज म उहाँको भर्खरैको नयाँ घर, भनौँ 5 महिना मात्रै भएछ बस्नुभएको होइन, यो नयाँ घर पनि देखाइरहेको छु।
हजुर।
राम्रोसँग हेर्नुहोला र आफ्नो मनमा लागेको जिज्ञासा प्रतिक्रिया अवश्य कमेन्टमा छोड्नुहोला भन्दै म चाहिँ हुन नसकेको फुलेन्देको छोरो अथवा छोरी खेम देवान बिदा हुन चाहेँ। ल अब के गर्नु, हुन नसकिने रहेछ, गाह्रो रहेछ।
धेरै धेरै धन्यवाद। होइन तपाईँ बन्नुहुन्छ, तपाईँ बन्नुहुन्छ।
होइन नगरौँ होला, त्यति नै गरौँ ल।
होइन तपाईँलाई अब फुटलेन्डे बन्नुभन्दा तपाईँ प्रेम देवानमै बवाल चले, खेम देवानमै अहिले तपाईँ एकदम बवाल राम्रो काम गरिरहनु भएको छ होइन।
खेम देवान हो। ऊ हेर अन्तिममा यही भनिदिइसकेपछि सक्यो कुरो।
खेम देवानमै तपाईँले यति उपलब्धि, यति चर्चा कमाइरहनु भएको छ।
होइन
फुटलेन्डे बन्न थाल्नुभयो भने तपाईँ सेलाउँछ, हराउँछ।
धन्यवाद।
धन्यवाद हजुरलाई।
छोरा अथवा छोरी नस्वीकार दिनुभएकोमा मुरी मुरी धन्यवाद।
धन्यवाद।
हस् हस् ल।